Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हुन्छ।
First of all, thank you very much हाम्रो एसएसडी तारानाथ सर विगत 1-1.5 वर्षदेखि निरन्तर रूपमा आफ्नो जुम अनलाइन सेसनको मिटिङहरू चलाइरहनु भएको छ र आज मलाई आफ्नो अनुभव सेयरिङ गर्ने अवसर दिनु यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी अहिले चाहिँ रात्रिकालीन प्रहरमा छौँ। विशेष त मलेसियामा त अहिले लगभग लगभग मध्यान्तर हुन लागिसक्यो रातिको, र पनि अब सबैजना नेपालबाट जुनसुकै देशबाट तपाईँहरू जोडिनु भएको छ, तपाईँहरू सबै सन्ध्याकालीन रात्रिकालीन अवस्थामा हुनुहुन्छ। तपाईँ जो जहाँबाट जोइन उपस्थित हुनुभएको छ, केही सिक्नको लागि केही बुझ्नको लागि तपाईँहरू एउटा लर्निङ प्लेटफर्ममा आउनुभएको छ। तपाईँ सम्पूर्ण सर मिस म्यामहरू स्पेसल हामी जति पनि प्रवासमा छरिएर रहेका हामी ग्लोबल भएर जुन आज फ्यामिली ग्लोबल फ्यामिली भएर हामी जुन हामी अनलाइन सेसनमा आबद्ध भएका छौँ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म विशेष विशेष स्वागत तथा सम्मान गर्न चाहन्छु र हाम्रो कम्पनीको सिद्धान्त अनुसार ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु, किनभने हामी चाहिँ डिएक्सन प्लेटफर्ममा जहिले पनि गुड मर्निङ नै हुन्छ र हामी सिक्ने क्रममा हामी जहिले पनि जीवनको बिहानी भनेर हामी सिक्न आएका छौँ। र फर्स्ट अफ अल म मेरो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ मनोज डिसी, नेपालको स्थायी ठेगाना सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 1 रहेको छ भने हाल मलेसियाको सुङ्गै पेतानी केडाबाट म बोलिरहेको छु। र मेरो डिएक्सनको स्ट्याटस भन्नुपर्दा स्टार रुबी, जसले मलाई यस इन्डस्ट्रीमा आबद्ध बनाउनु भयो, जसले मलाई यसको बारेमा थोरै इन्फर्मेसन दिएर डिएक्सन प्लेटफर्ममा जोइनिङ गराउनु भएको छ, मेरो sponsor star diamond Vishnu Rawat सरलाई पनि म हृदयदेखि नै धन्यवाद र यहाँ जोइनिङ हुनुभएको छ भने धेरै धेरै स्वागत गर्न चाहन्छु र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर विष्णु रावत सरलाई। उहाँ चाहिँ स्टार डायमन्ड हुनुहुन्छ र मलाई अहिलेसम्म यस प्लेटफर्ममा टिकाइरहनु भएको छ। मलाई हर बखत म डिमोटिभेटेड भएको बेला पनि मलाई फोन मार्फत मलाई जहिले पनि भेटघाट हुन्छ या फोन मार्फत मलाई जहिले पनि मोटिभेसन दिइराख्नुहुने मेरो अग्रज, मेरो स्पोन्सर अफ स्पोन्सर, मेरो अपलाइन गुरु हुनुहुन्छ एसएसडी सन्त केदिम सर, उहाँलाई पनि म हृदयदेखि नै आभार प्रकट व्यक्त गर्न चाहन्छु र यहाँ जोइनिङ हुनुभएको छ भने उहाँहरूले सुनिरहनु भएको छ होला, म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैको प्रिय लिडर हुनुहुन्छ, मेरो स्पोन्सर अफलाइन भए पनि हामी सबैको डिएक्सन फ्यामिलीको एउटा होल डिएक्सन परिवारको लिडर हुनुहुन्छ senior star diamond Sant Kedim sir. विगतमा मलेसियाको स्पेसल मलेसियाको पेनाङ क्षेत्रमा हरेक यो दोस्रो ग्रुप यो तेस्रो ग्रुप नभनिकन उहाँले लिडिङ गर्नुभएको, उहाँको सेमिनार सुन् पनि उपस्थित हुनुहुन्थ्यो। स्पेसल पेनाङ डिएक्सन फ्यामिलीलाई चाहिँ एउटा टिम लिडरको हिसाबले उहाँले चाहिँ अगाडि बढाइरहनु भएको थियो सुङ्गै पेतानी र पेनाङ क्षेत्रलाई। र अहिले चाहिँ जुम अनलाइन सेसनबाट वर्ल्ड वाइड उहाँले चाहिँ लिडिङ गरिरहनु भएको छ। सिनियर स्टार डायमन्ड सन्त केदिम सरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अहिले जति पनि उपस्थित हुनुभएको छ, तपाईँ जो जहाँबाट उपस्थित हुनुभएको छ, non member, member, star ruby, star diamond, above double diamond, triple diamond, तपाईँ जो जहाँ जुन पोजिसनमा हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। भर्खरै हाम्रो फर्स्ट स्पिकर ESSD Radhika Chhetri मिसले पनि आफ्नो अनुभव सेयर गरेर गइसक्नु भएको छ। त्यस पछाडि हुनुहुन्थ्यो जोरबारोबाट executive star diamond Som sir र त्यस पछाडि नेपालबाट हुनुहुन्थ्यो एसएसडी विष्णु पुन सर। उहाँहरू सम्पूर्णले आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स सेयर गरेर गइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिँदै म चाहिँ मेरो डिएक्सन म किन जोइन भएँ डिएक्सनमा, why should I join in DXN? DXN प्लेटफर्ममा अधिकांश मान्छेहरू जोइनिङ हुन्छन्, तर डिएक्सन प्लेटफर्ममा बुझ्दै नबुझिकन ब्याकअप भइहाल्छन्, बुझ्दै नबुझिकन छोडिहाल्छन्। किनभने डिएक्सन प्लेटफर्म सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा त डिएक्सन भनेको के हो त?
किन हामी डिएक्सन बिजनेसमा आबद्ध छौँ, डिएक्सन कम्पनीमा हामी आबद्ध छौँ। डिएक्सन एउटा मल्टिनेसनल कम्पनी हो जुन संसारको 200वटा कन्ट्रीमा यसको इस्टाब्लिस भइसकेको छ भने यसले चाहिँ के उत्पादन गर्छ त? डिएक्सन कम्पनीले जुन मानव स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण जुन जडीबुटीको राजा जसलाई किङ अफ the herb भनिन्छ, गानोडर्मा रेड मसरुमबाट उत्कृष्ट उत्पादनहरू उत्पादन गरेको छ र जसलाई सेवन गर्दा मानव स्वास्थ्यमा तपाईँ हाम्रो स्वास्थ्यमा के कस्ता खालका खराबी छन् त, जस्तो सुकै खराबीलाई पनि त्यसले चाहिँ निकालेर हाम्रो होल बडीलाई चाहिँ स्क्यानिङ गरेर हामीलाई स्वस्थ र हामीलाई निरोगी रहन मद्दत गर्दछ। त्यसकारण डिएक्सन प्लेटफर्ममा आइसके पछाडि मस्ट इम्पोर्टेन्ट हामीले प्रोडक्ट सेवन गर्ने पर्ने हुन्छ र डिएक्सन प्रोडक्ट हामीले डिएक्सनका विभिन्न स्टोकिस्ट शाखाहरूबाट लिन सक्छौँ। स्पेसल मलेसियामा, यो मलेसियन कम्पनी हो, मलेसियामा त तपाईँ हामी अनलाइन मार्फत पनि लिन सक्छौँ। अहिले चाहिँ जताततै अनलाइनको सिस्टम छ। इभन हामी पनि अहिले डिजिटल दुनियाँ भएको कारणले, डिजिटलाइज भएको कारणले हामी पनि अनलाइन मार्फत मिटिङमा सहभागी भइरहेका छौँ। किनभने जुन कोभिड-19ले यो पनि एउटा राम्रो पाठ सिकाएको छ हामीलाई। अनलाइन मिटिङ त भन्थ्यौँ, तर अनलाइन मिटिङ के थियो त? अनलाइन मिटिङ त हामीलाई थाहा थिएन। तर पनि जुन पहिले हामी सेमिनारमा जान्थ्यौँ, त्यस पछाडि स्टोकिस्ट मिटिङमा जान्थ्यौँ, त्यस पछाडि होस्टेल मिटिङ गर्थ्यौँ र अहिले चाहिँ जुन लकडाउन भयो, लकडाउन भइसके पश्चात हामी चाहिँ बाहिर निस्कने अवस्था भएन। त्यस पछाडि चाहिँ हामी एउटा जुम अनलाइनको मार्फत हामीलाई जुन एउटा कोभिड-19ले सिकाएको छ, आज हामी वर्ल्ड वाइड जहाँबाट पनि हामी सुन्न सक्छौँ, हामीले आफूले आफ्नो आफ्नो अनुभवहरू संसारभरि सेयर गर्न सक्छौँ। त्यसकारण यो एउटा जुम अनलाइनको पनि विकास भएको छ। तपाईँ हामी जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ यदि हामीले चाहिँ यो जुम अनलाइनको मिटिङ हुँदैन अथवा अहिले त हामी चाहिँ स्टोकिस्ट जान पनि भ्याउँदैनौँ, सेमिनार पनि राख्न सम्भव छैन भनेर तपाईँ हामीले विभिन्न प्रकारको अब बहानाहरू बनाएर पनि हामीले छोड्न सक्थ्यौँ। तर पनि अहिले जुन चलिरहेको छ जुम अनलाइन सेसन, जसले हामीलाई चाहिँ ग्लोबलाइजेसन गरेर एक उसमा बाँधिएको छ, आफ्नो अनुभवहरू सेयर गर्ने एउटा प्लेटफर्म भएको छ। त्यसकारण तपाईँ हामी एउटा सिक्नको लागि आएका छौँ। तपाईँ हामी जति पनि यस प्लेटफर्ममा आबद्ध छौँ, सिक्नको लागि गर्ने बानी छ। आज सिक्ने कुरालाई हामी कहिल्यै पनि सिक्दैनौँ, जहिले पनि हामी भोलि भोलि भनेर हामीलाई भोलिवाद हाबी भएको छ। किनभने जुन एउटा भोलिवादले हाम्रो जीवनमा कहिले सफल हुने, यदि आज हामीले मेहनत गर्दैनौँ भने कहिले सफल हुने। सबैभन्दा डिएक्सन प्लेटफर्ममा आइसके पश्चात सबैभन्दा डिएक्सन क्विट गर्नुको मेन रिजन भनेको यदि मानिसलाई हामीले रिक्वेस्ट गर्दा डिएक्सन प्लेटफर्ममा जोइनिङ हुनुपर्छ, डिएक्सन प्लेटफर्ममा हामी चाहिँ आबद्ध भएर एउटा प्रोडक्टलाई कन्ज्युम गरेर, प्रोडक्टलाई सेवन गरेर आफू पनि स्वस्थ रहनुपर्छ र हामीले एउटा मार्केटिङ गऱ्यौँ भने यसमा चाहिँ हामीले चाहिँ यसमा बेनिफिट एउटा हेल्थ, वेल्थ र ह्याप्पिनेसको एउटा प्लेटफर्म डाक्टर लिम सियोजिनले बनाइदिनु भएको छ। यहाँबाट हामीले आफू स्वस्थ भएर अरूलाई स्वस्थ बनाएर हामी एउटा मार्केटिङ गरेर समृद्धिको बाटो पनि अपनाउन सक्छौँ भन्दा धेरै मान्छेहरूले बुझ्दैनन्, धेरै मान्छेहरू रिजेक्ट गर्छन्। त्यही रिजेक्ट जुन फेलियर, जुन रिजेक्सनलाई हामीले चाहिँ सामना गर्न सकेर मैले त फलानु साथीलाई भनेको, उसलाई भनेको, उसलाई भनेको, कसैले पनि मानेन, म यसमा कसरी आबद्ध हुन सक्छु, मैले कसरी सफल हुन सक्छु भनेर धेरै तपाईँ हामीले क्विट गर्ने बानी गरेका छौँ। तपाईँ हामी आत्तिनु पर्ने जरुरत छैन। एक दुईजनाले गर्दैनन् त के भयो, एक दुईजनाले प्रोडक्ट खाँदैन त के भयो, तपाईँ हामीले त खाइरहेछौँ नि, तपाईँ हामीले त गरिरहेछौँ नि। धेरैजनाको कुरा हामीले त सुनिरहेको छैनौँ नि त। उनीहरू अरू साथीले पनि कुनै न कुनै अफर हामीलाई गरिरहेका हुन्छौँ, हामीले डिएक्सनको अफर गरिरहेका हुन्छौँ, हामीले उनीहरूको कुरा सुन्दैनौँ, हामीले भनेको उनीहरूले सुन्दैन भने यसमा हामी चाहिँ क्विट गर्नुपर्ने आवश्यकता किन? हामीले किन डिएक्सन प्लेटफर्ममा हामीले छोड्ने, साथीले सुनेन, भाइले सुनेन, दाइले सुनेन भनेर तपाईँ हामी निरन्तर गर्दै जाउँ, गर्दै जाउँ। जो साथीलाई यसको बारेमा आवश्यकता छ, जसलाई प्रोडक्टको आवश्यकता छ, जो मान्छे साँच्चीकै निरोगी बन्न चाहन्छ, जो मान्छे एउटा स्वस्थ जीवन जिएर चाहिँ जीवनमा बाँच्न चाहन्छ, जो मान्छे एउटा समृद्धिको प्लेटफर्म बनाउन चाहन्छ, जो मान्छे जीवनमा एउटा अशक्तको बेलामा पनि एउटा प्यासिभ इन्कम जेनेरेट गर्न चाहन्छ, त्यो मान्छेलाई त हामीले सेयर गर्दै जाउँ, गर्दै जाउँ।
जुन मान्छेलाई खाँचो छ त्यो त अवश्य पनि आउँछ। तर तपाईँ हामी नै एकजनाले गरेन, दुईजनाले गरेन भनेर हामी सुतिहाल्यौँ, हामीले सिक्नै छोड्यौँ, प्रोडक्ट खानै छोड्यौँ, साथीलाई भन्नै छोड्यौँ भने तपाईँ हामी कसरी सफल हुन्छौँ? त्यसकारण my dear friend, जति पनि तपाईँ हामी जोइनिङ भएको छौँ, हामी निरन्तर बढ्दै जाउँ। जति पनि हाम्रो भर्खरै हाम्रो एसएसडी विष्णु सरले भनिसक्नु भएको छ, म विगत 9-10 वर्षदेखि डिएक्सनमा आबद्ध छु, 5 वर्ष पछाडि मात्र म डायमन्ड भएको, अहिले चाहिँ म एसएसडी भएको छु। उहाँको निरन्तरताको कारणले यदि उहाँले चाहिँ डिएक्सन गर्नु भएको थिएन, 2-3 वर्षमै उहाँ चाहिँ हतासिएर निराशिएर क्विट गर्नु भएको थियो भने त अवश्य पनि उहाँ एसएसडी बन्नुहुन्थेन। त्यसकारण तपाईँ हामी जुन यङ जेनेरेसनमा छौँ, जुन हामी 18 देखि 30 वर्षको हामी एजमा छौँ, हामी त यङ छौँ नि, हामी किन आत्तिने? हाम्रो एसएसडी सन्त सरले जहिले पनि मलाई मोटिभेट गर्नुहुन्छ, भाइ म मलेसियामा 2001मा आएको, मैले 2018बाट 2013बाट मात्रै डिएक्सन स्टार्ट गरेको, 13 वर्ष। यहाँ डिएक्सन प्लेटफर्ममा हामी वैदेशिक रोजगारमा विभिन्न देशमा छौँ, हामी 1 वर्ष 2 वर्ष भएको छैन यहाँ आएको, हामी चाहिँ बाँकी छ, म डिएक्सन गर्दिनँ अथवा नेपालमा यो गर्न सकिँदैन भनेर विभिन्न प्रकारको यो एक्सक्युजाइटिस गर्छौँ, एक्सक्युज गर्छौँ। त्यो एक्सक्युजले हामीलाई होइन, जुन व्यक्तिले एक्सक्युज गर्छ, जुन व्यक्तिले बहाना बनाउँछ, उसैलाई नै घाटा हुन्छ, उसैलाई नै हानि पुर्याउँछ भने जसले यो प्लेटफर्मलाई लङ टाइम अथवा लाइफ टाइमभरि भनेर चाहिँ स्वीकार्छ, यस प्लेटफर्ममा आबद्ध हुन्छ, त्यो मान्छे अवश्य पनि सफल हुन्छ। त्यो व्यक्ति एउटा अवश्य पनि स्वस्थ र निरोगी भएर समृद्धिको बाटो अपनाउँछ। त्यसले भविष्यमा एउटा लिडर बन्छ, भविष्यमा एउटा क्राउन एम्बासडरको जग बसाल्छ। त्यसकारण तपाईँ हामी आत्तिनुपर्ने जरुरत छैन, तपाईँ हामी निरन्तर प्रोडक्ट खाउँ। डिएक्सन गर्नको लागि इजी छ my dear friend, DXN प्लेटफर्ममा केही पनि गाह्रो छैन, हामीले गाह्रो बनाएका छौँ मात्रै। हाम्रो माइन्डसेट यति भारी भएको छ, हाम्रो माइन्डसेटले डिएक्सन प्लेटफर्ममा डिएक्सन गर्नुपर्छ भन्दा मानौ कुनै 1 क्विन्टल भारी नै उठाएको जस्तो गर्छौँ क्या हामी। डिएक्सनमा 1 क्विन्टल भारी उठाउनुपर्छ त। डिएक्सन इजी बिजनेस हो, any one can be do it भन्छौँ क्या हामी, जसले पनि गर्न सक्छ। यसमा कुनै पनि पढे लेखेको भन्ने छुट्याएको छैन, कुनै पनि त्यो न जात धर्म वर्ग लिङ्ग केही पनि मान्छे महिला वा पुरुष यदि 18 वर्ष पुरा भएको छ भने उसले आफ्नो बिजनेस इस्टाब्लिस गर्न सक्छ, सुरुवात गर्न सक्छ। र तपाईँ हामी दैनिक रूपमा प्रयोग गर्ने चिजलाई यसमा केही पनि गर्नु पर्दैन। दैनिक रूपमा प्रयोग गर्ने चिजवस्तु जस्तो कि साबुन, टुथपेस्ट, कफी हामी दैनिक रूपमा प्रयोग गरिराखेका हुन्छौँ। त्यही कुरालाई हामीले मार्केट चेन्ज गर्ने हो। त्यही मार्केट हामीले डिएक्सन प्लेटफर्म, डिएक्सनका शाखाहरूबाट खरिद गर्दै जाँदा हाम्रो एउटा जुन पोइन्ट भ्यालु हुन्छ त्यसले हाम्रो स्ट्याटस क्रिएट गर्दै जान्छ र हामीलाई जुन सेल्स भ्यालुले हामीलाई बोनस प्रदान गर्दै जान्छ। र हामीले चाहिँ सजिलो तरिकाले गर्ने हो भने हामीले जस्ट खेर गएको पैसालाई मात्रै सदुपयोग गर्ने हो। यहाँ दातो डाक्टर लिम स्योदिनले यो भन्नुभएको छैन कि तिमीहरू वैदेशिक रोजगारको लागि आएका छौ, तिमीले महिनामा आउने जुन सेलरी छ त्यो सम्पूर्ण सेलरी मेरो कम्पनीको प्रोडक्ट खरिद गर, तिमीले चाहिँ एउटा मार्केटिङ गर अथवा तिमीले कम्पनीमै छोडिदेऊ, कम्पनी नै छोडिदेऊ, तिमीले चाहिँ फुल टाइम डिएक्सन गर्नुपर्छ, नत्र भने तिमीहरू सफल हुन सक्दैनौ, तिमीले प्रोडक्ट खान सक्दैनौ त भन्नुभएको छैन। तपाईँ हामीले जसरी अहिले चाहिँ टाइमलाई युटिलाइज गरेका छौँ, टाइमलाई हामी सिक्नको लागि यस प्लेटफर्ममा अहिलेसम्म जुन हामी आबद्ध भएर हामीले बसिरहेका छौँ, सिकिरहेका छौँ, हरेक सरहरूका आफ्ना अनुभवहरू, हरेक सरहरूले जीवनका आफ्ना भोगाइहरू, जीवनका यसरी नै तपाईँ हामीले पनि आफ्नो जीवनमा भएको दुःख पीडा उतार चढावहरूलाई सेयर गर्दै सिक्दै र सिकाउँदै जाने हो। यसमा कोही पनि विज्ञ छैन, म पनि विज्ञ छैन। यस प्लेटफर्ममा आइसके पश्चात म पनि एकदम जानेर बुझेर आएको होइन। म डिएक्सन प्लेटफर्ममा जोइनिङ भइसके पश्चात एक वर्षसम्म त मैले केही पनि गरेन, मैले डिएक्सनको एउटा साबुन पनि खरिद गरेको थिइनँ। त्यस पछाडि जब बुझ्दै गएँ, म सेमिनारमा गएँ, मलाई चाहिँ बारम्बार मोटिभेट गरिराख्नुभयो हाम्रो सन्त केडिन सरले। त्यस पछाडि चाहिँ मैले प्रोडक्ट सेवन गर्दै गएँ, प्रोडक्ट सेवन गराउँदै गएँ र आज म स्टार रुबी पदमा पुगेको छु भने भोलि एक दिन अवश्य पनि डायमन्ड बन्नेछु। तर धैर्यता र निरन्तरता यदि ममा रहिरह्यो भने, यदि मैले चाहिँ अब यसमा चाहिँ सकिँदैन, यो चाहिँ स्टार रुबीमा बनिसकेँ, अब चाहिँ डायमन्ड बन्न सकिँदै सकिँदैन, यसमा चाहिँ महाभारत नै हामीले उठाउनुपर्छ भन्ने खालको हाम्रो सोच भयो, हाम्रो भारी भयो भने अवश्य पनि बन्न सकिँदैन। किनभने डिएक्सन प्लेटफर्ममा मात्रै होइन, तपाईँ हामी जुनसुकै सेक्टरमा जुनसुकै क्षेत्रमा पनि सफल हुने हो भने तपाईँ हाम्रो लगनशीलता चाहिन्छ, तपाईँ हाम्रो धैर्यता चाहिन्छ, तपाईँ हामी इमान्दार बन्नु जरुरी छ, तपाईँ हामी अनुशासित भएर यदि कुनै पनि क्षेत्रमा हामी सफल हुने हो भने यी कुराहरू आवश्यक छन्, जुन डिएक्सन प्लेटफर्ममा होस् या जुनसुकै क्षेत्रमा होस्। र डिएक्सन प्लेटफर्ममा त स्पेसल यो कल्चर युनिभर्सिटी हो, यहाँ यो संस्कारको विश्वविद्यालय हो। यहाँ व्यक्तिलाई असल बन्न सिकाइन्छ, यहाँ व्यक्तिको जुन खराब वेमा हिँडिराखेको हुन्छन्, जसले खानपान कस्तो खाना खाने, कसरी स्वस्थ बन्ने कुराहरू पनि थाहा पाएका हुँदैनन्, त्यस्ता व्यक्तिलाई हामीले चाहिँ यो प्रोडक्ट खाऊ है, यो प्रोडक्ट खाइसके पछाडि मानिसलाई स्वस्थ बन्छ, तपाईँ हामी चाहिँ स्वस्थ बन्न सक्छौँ भनेर एउटा राइट वेमा ल्याउने प्लेटफर्म हो भने तपाईँ हामी डराउने किन? Why we are fear? हामी किन डराइराखेका छौँ? हामीले स्वस्थ बन्न अरूलाई ज्ञान दिनको लागि, हामीले चाहिँ एउटा समृद्धिको बाटो सिकाउनको लागि तपाईँ हामी आत्तिनु पर्ने, तपाईँ हामी डराउनु पर्ने, कुनै व्यक्तिले सुन्दैन, नो प्रब्लम, त्यसको प्रब्लम हो, त्यो तपाईँ हामीले लिनुपर्ने जरुरत छैन। यदि कुनै पनि व्यक्ति तपाईँ हामीले सिकाउन छोडेको होस्, ओहो तपाईँले भन्नुपर्ने थियो म त भर्खरै जोइनिङ भएँ भन्नुभन्दा पहिले तपाईँ हाम्रो आफन्तजन दाजुभाइहरूलाई यदि हामीले चाहिँ यस प्लेटफर्ममा, यस इन्डस्ट्रीमा आबद्ध बनाउँछौँ भने त्यो हाम्रो सफलता हो। भोलिको दिनमा हामी एकजना त्यही लिडरले नै हाम्रो भविष्य निर्माण गर्न सक्छ। त्यसकारण हामी भन्न नछोडौँ, हामीले हरेक व्यक्तिलाई भन्न सकिन्छ। हरेक व्यक्तिलाई भन्नको लागि तपाईँ हामीमा पहिला बेसिक नलेज हुनु पर्यो। कम्पनीमा सबैभन्दा बेसिक नलेज भनेको कम्पनी कहिले इस्टाब्लिस भएको हो, कम्पनीको फाउन्डर को हो, कम्पनीले के उत्पादन गर्छ, कम्पनी तपाईँहरू सबैजनाले थाहा पाउनु भएको होला। डिएक्सन कम्पनी जुन अहिले कम्पनी हो, जसको एज र मेरो एज सेम छ, म पनि अहिले 28 वर्षको भएँ भनेपछि डिएक्सन कम्पनी एउटा 28 वर्ष पुरानो, जसको फाउन्डर जसलाई इस्टाब्लिस गर्नुभएको छ दातु डाक्टर लिम सोजिनले, जसले मानव स्वास्थ्य र गानोदर्मा रेड मसरुमको बारेमा 10 वर्ष 1983 देखि 1993 सम्म रिसर्च गरेर 10 वर्षको एउटा अनुभवलाई यसले चाहिँ मानव स्वास्थ्यमा आमूल परिवर्तन ल्याउन सक्छ। यसले मानव स्वास्थ्यलाई चाहिँ स्वस्थ र एउटा निरोगी बन्न सहयोग पुर्याउनेछ। यसलाई चाहिँ मैले जसरी पनि ग्लोबलाइजेसन गर्नुपर्छ, जसलाई मैले चाहिँ यसलाई जसरी पनि यसलाई मार्केटिङ गर्नुपर्छ भनेर उहाँले चाहिँ एउटा भिजन क्रिएट गर्नुभयो, जुन एउटा ड्रिम आज चाहिँ वर्ल्ड वाइड कम्प्लिट भएको छ। संसारको 200वटा कन्ट्रीमा यसको प्रोडक्ट, यसको कम्पनी, यसको सिस्टमहरू पुगिसकेको छ। यसका लगभग 70 भन्दा बढी यसका इन्टरनेसनल ब्रान्चहरू छन् भने डाक्टर लिमको एउटा सानो भिजनले यति ठुलो आमूल परिवर्तन ल्याउन सक्छ भने तपाईँ हामी पनि त्यस्तै लामो सोच, त्यस्तै लामो भिजन बनाएर अगाडि बढ्यौँ भने अवश्य पनि सकिन्छ। यसमा केही पनि गर्नु पर्दैन, जस्ट हामीले मार्केट चेन्ज गर्ने हो, हामीले दैनिकी चेन्ज गर्ने हो, दैनिक रूपमा प्रयोग गर्ने जुन चिज वस्तुहरू हामीले अन्य मार्केटिङबाट, चाइनिज मार्केटिङ, बङ्गालीका अन्य मार्केटबाट प्रयोग गरिरहेका थियौँ, त्यही मार्केटलाई जस्ट चेन्ज गरेर हामीले आफूले सेवन गर्ने, आफूले प्रयोग गर्ने र अरूलाई पनि प्रयोग गर्न सिकायौँ। यसको बेसिक मार्केटिङ प्लान भनेको 100 PB। यदि हामी मलेसिया या त गल्फ कन्ट्रीमा छौँ भने 100 PB यसको बोनसको लागि, नेपालमा छौँ भने 1200 PB र इन्डियामा 1000 PB यसको बेसिक मार्केटिङ हो, जसले चाहिँ बोनस दिने काम गर्छ। यति कुराहरू मात्रै बुझ्नुपर्छ, यसमा धेरै बुझ्नुपर्ने आवश्यकता छैन, धेरै हामीले क्यालकुलेटर, धेरै हामीले थिच्नुपर्ने आवश्यकता छैन, धेरै हामीले तिम्रो यति बोनस आउँछ, यति बोनस आउँछ भनेर जान्नुपर्ने आवश्यकता पनि छैन। जाने चाहिँ अत्यन्तै राम्रो, यदि जान्दैनौँ भने पनि यति चाहिँ जान्नुपर्छ कि डिएक्सन कम्पनीको बेसिक मार्केटिङ हामी संसारको कुन कुनामा छौँ, कुन कन्ट्रीमा छौँ, इभन हामी इन्डियाबाट बिजनेस गरिरहेका छौँ, इन्डियामा छौँ भने यसको बेसिक मार्केटिङ हो, यसको पोइन्ट भ्यालु 12,000 PB पुर्याउनु पर्छ र मात्र बोनस पाइन्छ। सँगै क्राउन एम्बासडर मिनाराम खड्का सरले क्रिएट गरिसक्नु भएको छ। 32 वर्षको उमेरमा संसारकै कान्छो क्राउन एम्बासडर, नेपालको पहिलो क्राउन एम्बासडर र वर्ल्डको 40 नम्बरको क्राउन एम्बासडर भएर उहाँले एउटा हिस्ट्री क्रिएट गरिसक्नु भएको छ भने तपाईँ हामीले पनि ढिलो चाँडो अवश्य पनि क्रिएट गर्न सक्छौँ। त्यसकारण हामी चाहिँ निरन्तर लागि परौँ, बिजनेस चाहिँ हामीले निरन्तर ग्रोथ गरिराखौँ, निरन्तर आफ्नो टिम मेम्बरहरूलाई चाहिँ फोकस गरिराखौँ, निरन्तर हामीले चाहिँ नयाँ बिजनेस पार्टनरहरूलाई पनि आबद्ध बनाउँ। यसरी नै जुम अनलाइन सेसनमा बोल्ने प्र्याक्टिस गरौँ। म पनि बोल्ने बोल्ने भन्दा भन्दै अलिकता डर जस्तो महसुस भएको थियो, त्यो डरलाई चाहिँ चिर्ने काम गरौँ। यसमा हामी चाहिँ कुनै सेमिनारमा बोलिरहेका छैनौँ, सेमिनारमा पनि बोल्न सक्छौँ भने हामीले चाहिँ एउटा मोबाइल फोनबाट एउटा कुनामा बसेर आफ्नो अनुभवहरू किन सेयर गर्न नसक्ने? त्यसकारण हामीले आफूले जानेको अनुभवहरू सेयर गर्दै जाउँ। ज्ञान नै शक्ति हो, जुन फ्रान्सिस बेकनले भन्नुभएको छ, जुन ज्ञान यदि हामीले लाइफमा उतार्यौँ, प्र्याक्टिकल्ली लाइफमा, व्यवहारिक लाइफमा उतार्यौँ भने त्यसले चाहिँ पावर जेनेरेट गर्छ, त्यसलाई चाहिँ त्यो ज्ञान नै एउटा शक्तिमा रूपान्तरण हुन्छ। नत्र भने हामीमा एउटा थ्योरिकल ज्ञान छ जुन हाम्रो व्यवहारिक लाइफमा छैन, प्र्याक्टिकल लाइफमा हाम्रो ज्ञान चाहिँ काम लाग्दैन भने त्यो ज्ञानको आवश्यकता ज्ञान पनि छैन। जुन परिवर्तन हामीले देखिरहेका छौँ, जुन परिवर्तन आफू बन जुन तिमी संसारमा देख्न चाहन्छौ, महात्मा गान्धीले भन्नुभएको छ। त्यसकारण तपाईँ हामी यदि परिवर्तन बन्ने हो भने स्वयं हामीले आफैले क्रिएट गर्नुपर्ने हुन्छ। हामीले अफलाइनले मलाई हेल्प गरेन, मेरो चाहिँ बिजनेस चलेन, मेरो बिजनेस ग्रुपले सुनेनन् गरेनन् भनेर तपाईँ हामी हतासिने र पछाडि पर्ने छोड्ने काम नगरौँ। कुनै पनि सेक्टरमा यदि असफल व्यक्ति त्यही हुन्छ जुन व्यक्तिले छिटै क्विट गर्छ, जुन व्यक्तिमा धैर्यता हुँदैन, जुन व्यक्ति एउटा लगनशील भएर कार्य गरेको हुँदैन, त्यो व्यक्ति अवश्य पनि फेल हुन्छ। फेलियर व्यक्ति जहिले पनि छिटो रिजल्ट खोज्छ र छिटै क्विट गर्छ, त्यो व्यक्ति कहीँ पनि सफल हुँदैन। र सफल व्यक्तिले चाहिँ हार्डवर्क गर्न पछि पर्दैन, निरन्तर मेहनत गर्छ, धैर्यवान हुन्छ, एउटा निष्ठावान हुन्छ, जुन व्यक्ति सफल हुन्छ, ढिलो चाँडो होस्। तपाईँ हामी एउटा जितै जितको प्लेटफर्ममा छौँ, यसमा हार्ने भन्ने कोही पनि छैन। हार्छन् त त्यही व्यक्ति जसले यो इन्डस्ट्रीलाई बुझ्दैनन्, जो इन्डस्ट्रीलाई बुझ्न चाहँदैनन्, जसले प्रोडक्ट सेवन गर्दैनन्, जसले चाहिँ यो इन्डस्ट्रीबाट बाहिरिन खोज्छन्, ती व्यक्तिहरू हार्छन्। यदि हामी जित्छौँ भने निरन्तर चाहिँ 10 वर्ष लागोस्, यसमा कुनै पनि भ्यालिडिटी तोकिएको छैन। तिमी यति वर्षमा डायमन्ड बन्नुपर्छ, नत्र भने तिम्रो काम छैन, तिमी यति वर्षमा क्राउन एम्बेसडर बनेनौ भने तिमी एक्सपायर हुन्छौ भनेर भनेको छैन। डेक्सन प्लेटफर्ममा यदि तपाईँ हामी इमान्दारितापूर्वक आफ्नो एकाउन्टमा हामीले चाहिँ सामान खरिद गर्छौँ भने हामी कहिले पनि जीवनमा हामी चाहिँ एक्सपायर हुँदैनौँ। My dear friend, यदि तपाईँ हामी खाता त खोल्छौँ, मेम्बर त बन्छौँ, मेम्बर जो कोही बन्छन्, आज मलेसियामा आएका सबै व्यक्तिहरू मेम्बर बनेर गए, कार्ड पनि देखाउँछन्, म 10 वर्ष अगाडि मेम्बर भएको केही पनि भएन, केही गरेनन् त केही पनि हुँदैन। हामीले कम्पनीमा काम गर्छौँ, कम्पनीमा काम गरिसके पछाडि एक महिना जब पुरा हुन्छ त्यस पछाडि मात्रै हाम्रो सेलरी आउँछ भने डेक्सन प्लेटफर्ममा पनि हामी निरन्तर कार्य गर्नुपर्छ। तपाईँ हाम्रो मेहनत अनुसारको फल पाइने हो। यसमा कुनै पनि, यसमा तपाईँले चाहिँ थोरै मेहनत गर्ने धेरै फलको आशा गर्नुभयो भने केही पनि हुनेवाला छैन। त्यसकारण तपाईँ हामीले जति मेहनत गर्दै जान्छौँ त्यति नै हामीले फल प्राप्त हुन्छ। जसरी हामीले कम्पनीमा 30 दिन काम गर्छौँ भने 30 दिनको सेलरी प्राप्त गर्छौँ, 25 दिनको काम गरेर 30 दिनको कहिले पनि कम्पनीले दिँदैन। यदि कम्पनीबाट हामीले सेलरी डेली लिने हो भने 8 घन्टा हामीले मिनिमम बिताउनु पर्ने हुन्छ, किनभने त्यसमा पनि रुल हुन्छ, हामीले 5 घन्टा 6 घन्टा गरेर कम्पनीले सेलरी दिनेवाला छैन। कम्पनीको बेसिक भनेको मिनिमम पर डे चाहिँ 8 घन्टा हो, 8 घन्टा गर्नुपर्ने हुन्छ। डेक्सन प्लेटफर्ममा पनि बोनस लिने हो भने 100 PV चाहिन्छ my dear friend. यदि तपाईँ 90 PV गर्नुहुन्छ, तपाईँ 50 PV गर्नुहुन्छ र तपाईँ बोनसको आशामा बस्नुहुन्छ भने तपाईँले कहिले पनि बोनस पाउनुहुन्न। फेरि तपाईँले ब्लेम गर्नुहुन्छ डिएक्सन कम्पनीको मैले कफी पिएको थिएँ, मैले साबुन पिएको, साबुनले नुहाएको थिएँ, मैले स्याम्पूले नुहाएको थिएँ, तर मेरो PV अनकम्प्लिट थियो या थिएन त्यो थाहा भएन, डिएक्सन कम्पनीले बोनस दिएन भनेर गुनासो नगर्नुहोला। डिएक्सनको सिस्टममा आबद्ध भएर निरन्तर आफ्नो कार्यलाई अगाडि बढाउनुहोला र डिएक्सनको प्रडक्ट चाहिँ हरेक प्रडक्ट जुन उत्कृष्ट छन्, जुन मानव स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक छन्। यदि तपाईँ हामी बाँचुन्जेल स्वस्थ रहने हो, आज संसार चाहिँ कोरोना भाइरस कोभिड-19ले जुन क्राइसिस बनाइरहेको छ, जुन सङ्कटमा पारेको छ, त्यहाँबाट पनि आज संसारका हरेक डाक्टरहरूले भन्नुभएको छ कि यदि तिम्रो इम्युन सिस्टम बलियो छ, आज डिएक्सन प्लेटफर्ममा मात्र नभएर संसारका हरेक डाक्टरहरू, साइन्टिस्टहरू कुनै पनि शरीरमा ब्याक्टेरिया या भाइरसले अट्याक गर्छ र त्यो छिटै निष्क्रिय हुन्छ भने व्यक्तिको इम्युन सिस्टम हो। यदि इम्युन सिस्टम मजबुत छ भने तपाईँ हामीलाई कोरोना पोजिटिभ भए पनि, कोरोना लागिहाल्यो भने पनि छिटै निष्क्रिय भएर जान्छ। तपाईँ हामी चाहिँ आत्तिनु पर्ने, डराउनु पर्ने आवश्यकता छैन। तपाईँ हामीले निरन्तर प्रोडक्ट खाँदै जाउँ र तपाईँ हामी एक दिन अवश्य पनि एउटा स्वस्थ र निरोगी भएर एउटा हेल्थ, वेल्थ र ह्याप्पिनेसको प्लेटफर्ममा छौँ भने तपाईँ हामी स्वस्थ बन्न सक्छौँ, अवश्य बन्न सक्छौँ। र म चाहिँ अब धेरैजना सर मिस म्याडमहरू हुनुहुन्छ, किनभने रात पनि एकदमै छिपिसकेको छ। भोलि बिहान फेरि 7 बजे ड्युटीमा अन हुनुपर्ने हुन्छ। त्यसकारण सबैजनाको आफ्नो अनुभवहरू सेयर गर्नुहोला र कतिपय अहिले जोइन हुँदै हुनुहुन्छ भने तपाईँहरू बाहिर अथवा नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, त्यहाँको टाइम एकदम पछाडि छ। तपाईँ आजै पनि जोइन भएर हाम्रो सर मिस म्यामहरूको धेरै कुराहरू अनुभवहरू सेयर गर्न सुन्न सक्नुहुनेछ र आफ्नो अनुभवहरू पनि सेयर गर्न सक्नुहुनेछ। र मलेसियामा हुने त हाम्रो मध्यान्तर भइसकेको छ। कृपया अहिलेसम्म जो जतिले सुनेर साथ दिनुभयो, मेरो बोलीमा कतै अस्पष्टता थियो होला, कतै बोल्दा बोल्दै कुनै मिस्टेक हुनसक्छ। तपाईँ हामी मिस्टेक भए पनि एउटा one world one market one family कन्सेप्टको प्लेटफर्ममा छौँ। केही लटपटिन सक्छ, केही चाहिँ बोल्दा बोल्दै बिग्रिन सक्छ। त्यसमा चाहिँ सम्पूर्ण सर मिस म्यामहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म क्षमा माग्दै र मैले चाहिँ मेरो परिचय दिइसकेँ। फेरि पनि भर्खरै जोइनिङ हुनुभएको छ र यदि मेरो परिचय सुन्नु भएको छैन भने मेरो नाम मनोज डिसी, मेरो डिएक्सनको स्टाटस भनेको स्टार रुबी र नेपालको ठेगाना भनेको सल्यान जिल्लाको बागचौर नगरपालिका र मलेसियाको सुङ्गै पेतानी केडामा म अहिले कम्पनीमा कार्यरत छु। हस् त यति भन्दै आगामी आउने दिनहरूमा पनि यसरी नै हाम्रो तारानाथ एसएसबी तारानाथ सरले चाहिँ अनुभव सेयर गर्ने मौका चाहिँ अवश्य दिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षासहित आफूले जानेको अनुभवहरू फेरि पनि तपाईँहरूमा सेयर गर्ने बाचा गर्दै अहिलेको बसाइमा चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते, happy good morning DXN. Good morning DXN Taranath sir.